दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गर्न निकै चर्को दबाव आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई हिरासतमा राखेर अनुसन्धान नगरे सडक आन्दोलनमा जाने चेतावनी दिएका छन्। निर्दोष जनतालाई जेलमा कोच्ने तर पूर्व प्रधानमन्त्रीहरूलाई भने हिरासतमै जान नपर्ने दुई खालको कानुन लागू गरी आफूहरूलाई सय नहुने उनले चेतावनी दिएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई प्रति लक्षित गर्दै उहाँहरूलाई किन हिरासतमा राखेर अनुसन्धान नगरेको भन्दै चर्को प्रश्न उठाएका छन्। सरकारलाई प्रश्न गर्दै उनले भने, विडम्बनाका साथ भन्नुपर्दछ, यो निर्णय मुख्य ठुला र ठालु मालिकहरू चाहिँ उनको घरमा प्रहरी गएछ, ढोका हानेछ, एक्सक्युज मी भित्र आउन पाउँछु भनेर भनेछ, मुसो जसरी प्रहरी गरेछ उनले भने अनि मात्र भित्र गएछ, चाहिँ म्याउ बिरालो गर्दै म्याउ बिराला जस्तो गरेर फर्किएछ। अब प्रधानमन्त्रीजीले भनिदिनु पर्यो, गृहमन्त्रीज्यूले भनिदिनु पर्यो। सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, यो देशमा कानुन दुईवटा बनाउनुहोस्, ठुला नेताहरूलाई कानुनै नलाग्ने, उनीहरूलाई प्रहरीको हिरासतमा जानै नपर्ने, जानै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर जेलमा हाल्ने यो कानुनले लेख्यो भने सय हुन्छ भन्दै प्रश्न गरेका छन्। अब सांसदमा होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीहरूलाई ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर किन अनुसन्धान नगरेको, यसको जवाब दिनुपर्दछ। आज यसरी देशलाई दुईवटा कानुनमा पार्न पाइँदैन, पार्न पार्दैन भन्दै ज्ञानेन्द्र शाहीले बताएका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गाई काट्ने काम खुले आम हुने गरेको भन्दै उनीहरूमाथि पशुपक्षी कसुर सम्बन्धी ऐनको आधारमा कारवाही गर्न पनि सरकारसँग उनले माग गरेका छन्। दर्शकबिन, यता भने सुन तस्करी प्रकरणमा गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ, निष्कर्षमा पुग्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाब फर्काएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा अनुसन्धान गम्भीरतापूर्वक भइरहेको बताएका हुन्। बुधबार सांसदबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गम्भीरतापूर्वक गरिरहेको भन्दै निष्कर्षमा पुग्ने बताएका हुन्। उनले भने सीआईबीले अनुसन्धान गरिरहेको छ, अनुसन्धान नसकी बाहिर ल्याउने कुरा भएन, अनुसन्धान गम्भीरतापूर्वक भइरहेको छ, निष्कर्षमा पुग्छ उनले बताएका हुन्। दर्शक महानुभावहरू, यति बेला राणा शासनकाल शैलीमा जस्तै अख्तियार र सीआईबीले नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाएर मुनिकलाई मुद्दा दिएको बुझिएको छ। राणाकालमा राणा बडा हाकिमबाट आर्थिक अनियमितता भएको फेला परेमा आदेश हुन्थ्यो, एक तह मुनिकबाट असुल गर्नु, त्यही नियत ललित निवास जग्गा प्रकरणमा भएको देखिएको जताततै बताइएको छ। दर्शक महानुभावहरू, 4 वर्ष अघि प्रमुख निर्णयकर्ता द्वय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अभियुक्त बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग असमर्थ रहेको हो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनः पनि दुवैलाई साक्षीमा सीमित राख्दै मंगलबार सरकारी वकिललाई अनुसन्धान फाइल बुझाएको छ। अर्थात् दुई निकायको अनुसन्धानमा दुई प्रमुख निर्णयकर्ता बचेका छन्, मुनिकका पात्र परेका छन् भनेर यति बेला निकै चर्को आलोचना भएको छ। जुद्ध शमशेर राणा प्रधानमन्त्री हुँदा महोत्तरीका बडा हाकिम राम शमशेर कुमारी चोक हिसाब जाँचको फन्दामा परेछन्। त्यो कालमा कुमारी चोक अख्तियारभन्दा शक्तिशाली निकाय थियो। उसले ठाउँ ठाउँमा जरिवाना असुल्ने गर्थ्यो र जेल कोच्थ्यो। दर्शक महानुभावहरू, अन्तत यति बेला राणाका कालीन शैलीमा अख्तियार र सीआईबीले माधव कुमार नेपाललाई, डाक्टर बाबुराम भट्टराईलाई र नेपाललाई जोगाएको भन्दै निकै चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, विभिन्न पत्र पत्रिकाहरूमा यसको आलोचना गरिएको छ। दर्शक महानुभावहरू, के पक्राउ पर्लान् त अब साँच्चै माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई? दर्शक महानुभावहरू, त्यो भने यता हेर्न बाँकी छ। अझ माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा पनि पक्राउ पर्छन् त भनेर सबैले टुलु टुलु हेरेर बसिरहेका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच सुन तस्करी प्रकरणको छानबिनका लागि असोज 5 गते आयोग गठन गर्ने सहमति भएको छ। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको सात दलको बैठकले दुई बुँदे सहमति गरेका हुन्। यो सँगै साउन 10 गतेबाट अवरुद्ध सांसद पनि सुचारू भएको छ। सांसदको बैठक आज 3 बजे बसेको छ। दलहरूले गरेको सहमतिमा गठन भएको आयोगले माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको नाम जोडिएको भेब सुन तस्करी प्रकरणमा पनि छानबिन गर्ने भएको छ। सहमति पत्रमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले हस्ताक्षर गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही, जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादव र जनमत पार्टी प्रमुख सचेतक अब्दुल खानले पनि हस्ताक्षर गरेका छन्। मिति 2080 साल साउन 2 गते विदेशबाट अवैध ढङ्गले पैठरी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरी लगिएको अवस्थामा राजस्व अनुसन्धान विभागमा पक्राउ परेको थियो। उक्त विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। नोटिसमा भनिएको छ, केन्द्रीय अनुसन्धान ब्युरो निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेप्समा सुन राखी अवैध पैठरी तस्करी गरिएको मिति 2080 साउन 2 गते ब्रेक सुमा राखी अवैध पैठरी तस्करी गरिएको सुन लगायत एकपटक पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजूद कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6-5 गते नेपाल सरकारको आयोग गठन गरी त्यस्तै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ भनेर दर्शक महानुभावहरू सहमति भएको छ। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन भएको सहमतिबारे सदनलाई जानकारी गराएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा उनले संघीय सांसदका राष्ट्रिय मान्यता प्राप्त सात दलका नेताहरूबीच भएको दुई बुँदे सहमति उनले पढेर सुनाएका हुन्। साउन 2 गते विदेशबाट अवैध ढङ्गले तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको अवस्थामा राजस्व अनुसन्धान विभागबाट बरामद भएको थियो। यो विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान र छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ उनले भनेका छन्। यस्तै उनले सहमतिको दोस्रो बुँदामा विदेशबाट इलेक्ट्रोनिक सिगरेट, भेप्स र सुन राखी अवैध पैठरी तस्करी गरिएको, साउन 2 मा ब्रेकसु राखी अवैध पैठरी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने निर्णय सुनाएका हुन्। आयोग असोज 5 मा गठन हुने र त्यसले तस्करी जन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुद कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत लगायत सुधार र सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी।